हेलो एभ्रिवान, नमस्ते, सेवारो, अनिका जबेगु। Welcome to my new vlog. म एकदम सन्चै छु साथीहरू, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूमाझ होइन। आज चाहिँ त्यस्तै एकदमै गर्मी छ साथीहरू अहिले हाम्रोतिर, तर घाम चाहिँ लाग्दैन, पानी पर्छ, एकछिन घाम लागे जस्तो हुन्छ, तर ज्यादै गर्मी छ होइन। अनि दिदीहरू आउनुभएको थियो घरमा होइन, बिचमा पानीहरू पऱ्यो, त्यस्तै धेरै धेरै कुराहरू भयो नि त, त्यही भएर त्यस्तो मजाले भिडियो बनाउनु पाइएन। तर भए पनि अब दिदीहरू भोलि चाहिँ जाँदै हुनुहुन्छ हो, त्यही भएर एकदम हामी चाहिँ धमाधम कोसेलीहरू रेडी पार्दैछौँ। म तपाईँहरूलाई देखाउँछु है त कोसेलीहरू के के रेडी पार्दैछौँ भनेर। यहाँ भेना हुन्छ, भेना टिपिसक्नुभयो लिची?
टिप्दैछु।
यहाँ होइन लिची चाहिँ पाकेको छैन, तर भए पनि थोरै थोरै लाने भनेर एकदम दिदीहरू चाहिँ लिची टिप्दै हुनुहुन्छ होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ लिचीहरू चाहिँ यस्तो भएको छ साथीहरू होइन। यहाँनिर भेना लिची टिप्नु भएको, उहाँ एकदम मेरो मजाको भेना हुनुहुन्छ। भेना
मजा के भयो?
नानी, ऊ चाहिँ मेरो जेठी दिदीको छोरा नुहाङ हो होइन, देख्न सक्नुहुन्छ।
तिमीलाई छोड्नु मन परेको छैन कि मलाई?
यता हेर, हेलो एभ्रिवान भन।
Hello everyone.
यहाँनिर लिची देख्न सक्नुहुन्छ, यतिको भएको छ होइन।
Mama.
अनि अलि हरियै छ।
Mama,
भेनालाई पछि यहाँ हुनुहुन्छ जेठी दिदी मेरो होइन, यता माइली दिदी। अनि नि ओइदी त अब भोलि पर्सि पाकेपछि खानु आइज न, लिनु आइज खानु।
अब भ्याउँछ भए पो आउनु।
भेनाले काम गर्नु लगा। यता हुनुहुन्छ हाम्रो आमा। अनि
दाँतै कुरी है।
आइज न।
आमामामा
एकदम लिची चाहिँ यतिको मात्रै हुँदैछ साथीहरू हाम्रोमा चाहिँ होइन। अब पाक्नलाई जेठ अन्तिमसम्ममा चाहिँ मजाले पाकिसक्छ, देख्न सक्नुहुन्छ। अन्त यहाँनिर लिची चाहिँ यति नै लानुहुने,
आमामामा, यत्रो पनि बेसी पो हुन्छ पाकेको।
अन्त पाकेकै छैन, यति त ठिकै पनि हुन्छ।
इन्डियाको हेर्दा अन्त नि यो बोटमै पाकेको जस्तो
गुम्साए पनि मिठो त हुँदैन हौ, बोटमै पाके जस्तो त हुँदैन।
बेसी त नलाइजाउँ हौ, भरे अमिलो।
अन्त
त भोलि पर्सि इलामसम्म पठाइदिइहाल्छु।
अनि यहाँ चाहिँ होइन एकदम भेनाले टिपेको टिपेकै हुनुहुन्छ। कोही चाहिँ माथि चढ्दैछ नि त,
लडी झर्छ होला हौ,
किन चढ्नु भएको त्यति माथि त?
साह्रै बेसी त लगिँदैन हौ।
यतिले इनफ हुन्छ हौ, इनफ हुन्छ।
होइन त्यो चढ्नु भयो, अब त्यो टुप्पोको रातो चाहिँ झार्नु न।
इनफ हुन्छ। फेरि एउटा कुरा तँलाई थाहा छ कि छैन नि दिदी, लिची रातो त घामले हानेर मात्रै पो भएको हुन्छ नि, लिची त पाकेकै हुनुपर्छ
यो यतिको त गुम्साउँदा पनि गुलियो त
हो।
बोजूले भनेको यो गुम्साउँदा दामी हुन्छ अरे हौ।
हुँदैन, यो बोटमै पाक।
हुँदैन हौ आमा, गुम्साउँदा नि अमिलै हुन्छ, बोटमै पाकेको जस्तो त हुँदैन। यहाँ भेना चाहिँ होइन, यहाँ देख्न सक्नुहुन्छ एकदम माथि छानामाथि चढेर झार्दै हुनुहुन्छ होइन।
लड्नुहुन्छ है भेना,
अनि यो बाहेक पनि हामी एकदम धेरै कोसेली रेडी पार्दैछौँ। म तपाईँहरूलाई देखाउँछु ल के के रेडी पार्दैछौँ भनेर।
म लगेर गुम्साइराख्छु। यति त लैजा न।
एकदम खाएर खाएर होइन साथीहरू, तर अमिलो चाहिँ एकदम ज्यादै अमिलो छ। अनि त्यसपछि दिदीहरूको लागि एकदम दिदीहरू चाहिँ भारी लाउँदै हुनुहुन्छ लिची, यहाँ देख्न सक्नुहुन्छ यी यहाँनिर होइन।
होइन मेरो आधा के,
सिक्किम जाने हो।
यो चाहिँ सिक्किम जाने लिची हो, यो चाहिँ यो माई मजा जाने।
मेरो चाहिँ के छ रिङ्गटा चल्छ। यो चाहिँ माई मन्जा, यो चाहिँ धेरै छ।
हामी चाहिँ एकदम भारी लाउँदैछौँ। अब धमाधम बिहे गरेपछि गाह्रो हुँदो रहेछ साथीहरू, त्यो पनि देखाउँछु।
उ तल उयो देखा न, उयो पनि
यहाँनिर गाह्रो हुँदो रहेछ क्या।
कोला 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 भात पनि
यहाँनिर एकदम कालो दाल यहाँनिर, अनि कोला। ओ यो कोला कसले लाने बिमला दिदी?
बिमला मेरो बोरामा छ।
यो त चिनी चम्फा हो, चिनी चम्फा सप्रेको ए यो सबैभन्दा मिठो चिनी चम्फा भन्छ। अनि यहाँ रन्जुको चाहिँ एकदम एक बोरा रेडी छ साथीहरू होइन। यहाँनिर गह यसको दाल पनि पसिसकेछ। अनि एकदम यहाँनिर मरिचहरू रेडी पारेको छौँ होइन। अनि त्यसपछि अरू सामानहरू यहाँनिर छ, यहाँ देख्न सक्नुहुन्छ हो। सबै सामानहरू धमाधम रेडी हुँदैछ। यहाँ स्पेसल स्पेसल रक्सी यहाँ देख्न सक्नुहुन्छ साथीहरू होइन। यहाँ देख्न सक्नुहुन्छ हामी स्टिल सामान बाँडफाँडमा छौँ यहाँनिर।
अस्ति नै छुट्याएर बाबा, यो त किन सेकमा गर्ने?
यता अब यहाँनिर दिदीहरूको सरसामानहरू यहाँ बाँड्दैछन्, देख्न सक्नुहुन्छ। नबाँधी बाँड नि।
ठुलो ठुलै लगाइदिएको छु त्यसलाई आँखा फुटाल। ए यो त अलिक दह्रो पो रहेछ।
होइन मेरो त छ, लु तैँ लैजा, मेरो छ माथि पनि धेरै।
ल
अब यो चाहिँ ए यो देखा न कस्तो राम्रो छ।
त्यो अस्ति छुट्टाएको
कस्तो राम्रो राम्रो आएको छ। ए त्यसो हो।
यो नयाँ नयाँ खालको राम्रो छ। यो
लु बाँड बाँड।
दुईटा छ, दुईटा।
दुईवटा कस्तो छुट्याउनु भएको थियो? इक्वालिटी छ, इक्वालिटी।
यो अलिक गरौँ न, अलिक गरौँ मात्रै
एकदम राम्रो छ, सबै राम्रो छ।
गरौँ अनि कुन त गरौँ न त।
होइन रहेछ, मन मात्रै रहेछ है।
यो चाहिँ बोजूको चिनो यहाँनिर एकदम तामाको क्या है। यस्तो पनि दुई तिन खालको पाउँदो रहेछ क्या, एउटा हल्लुङ खालको पाउँदो रहेछ, यो चाहिँ अलिक गह्रौँ खालको।
तर मलाई मन पर्यो।
यस्तो त दुईटा भयो। पहिले खुसी आमा सानो खुसी पनि लगेछ।
खोइ
यस्तो समातिएको छ नि।
रन्जुले खोइ कताको यो भइरहेको थियो, यस्तो मनपर्छ मनपर्छ भनेर अस्तिदेखि भनेको भनेको थियो, अनि यस्तै ल्याएको क्या बोजूको चिनो चाहिँ के थियो।
तर योभन्दा अलिक ठुलो त्यस्तो उ थियो नि, त्यो राम्रो थियो।
ल
ए बोला के पो
साफिक छ र अनि आमा छ अन्त बाजेलाई ल
पेसाको हुनेलाई पनि दिनु। बाँसबारी भरिरहेछ नि।
त्यो चाहिँ बोजूको चिनो धमाधम सामानहरू रेडी पारेको पारेको छौँ होइन। भेनाहरू खोइ सुपारी लिएर आइपुग्नु भयो, खोइ सुपारी ल्याउनु लु। यहाँ दाइजो साइजो भारी सारी सब बाँधबुन। एकदम म चाहिँ यहाँ हेरिरहेको छु, पछि मान्छेले मलाई अन्तिम कथ्याउने रहेछ साथीहरू, किनभने म यति साह्रो झ्याङझ्याङ झुङझुङ गर्नु सक्दिनँ होइन, मैले थाहा पाइसकेँ।
यहाँ दाइजो मौलीको
आउँदैछ आउँदैछ यहाँनिर।
एक हप्ता पारिस
उनीहरूले चाहिँ सुपारी पनि लाने भनेर सुपारी पनि यहाँनिर टिपेर ल्याइसक्नु भएको छ होइन।
होइन, खाजा यो खाजा यो र कटहर खाजा माफै लाउँछु।
लानु हुने सुपारी तपाईँहरू पनि? ल ल
लाने भनेर सुपारी खाने इच्छा हुने हामीलाईसँग सम्पर्क गर्नुहोस्।
ल भेना तपाईँहरू पनि सुपारी लानु हुने?
लाने अन्त दाजुमा गएको त
ए ल ल लु रेडी पारौँ रेडी। केटी हो त्यसो गरेर हो त्यसो गर्नु हो त्यसो हो त्यसो।
होइन, हुन्छ, म त झुम्पै लाएको लाने।
ल ल ल भेना ल ल ल। हामी चाहिँ भारी लाउनुमा धमाधम छ साथीहरू होइन। के के सामानहरू उयो गर्छौँ, भारीहरू लाउँछौँ, म तपाईँहरूलाई देखाउँदै गर्छु ल। यहाँ देख्न सक्नुहुन्छ जो बिजी छन् जो बिजी। साथीहरू होइन, हामी चाहिँ भारी लगाएर एकदम पसिना पसिना नै भइरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ गलेर हामी करेन्ट चाउचाउ र अन्डा खान आँटिरहेको छौँ। हेर्नु सबैजना बसिरहेको छौँ हो। अनि र यहाँ करेन्ट चाउचाउ र अन्डा। दिदी यो त सचमै पो मिठो हुन्छ त, यो त के पो पहिला हाम्रो आमाले पकाउनुहुन्थ्यो होइन।
अनि बाँसबारीबाट यत्रोको 50 रुपियाँ पो नि उता त। यो प्रेसरको त ठुलो दबाई हो नि।
कुनको यो पनि बिक्छ कि?
अनि बिक्दैन यो प्रेसरकोले झन् खान्छ तितो हुन्छ र प्रेसरको बिमारीले।
ए आज बाजेलाई पकाएर खुवाउनुपर्छ।
त्यो बाँसबारीमा गएर बाँसबारी गाडीको खाली लिएर यहीँ सुतेमा गाडी दिनु नि।
अनि यहाँ रन्जु चाहिँ एकदम किचन उयो भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ हो।
अनि आफै त्यहाँ
अब खानुपर्छ। भेनाहरू चाहिँ उयो टिप्न गइरहेको छन्, आरू टिप्न गइरहेको छन्,
चिर्ताएर हाम्रो आएको आफै।
बिमला नुहाइहालेँ खाजा पाकिन्जेलमा म खाजा खाएर नुहाउँछु, त्यतिखेर त धन्दा भन्दा
अरू सामान लगाइसक्यो।
अनि जिउमा त्यसो पखाल्नु टाउको त हिँड्दैन
फेरि।
अनि एकदम हामी तयारीमा छौँ है साथीहरू होइन।
नि त।
खाजा एकदम रेडी भइसकेको छ, तर आफै काम गर्दै यहाँनिर भिडियो बनाउनु चाहिँ अलिक गाह्रै हुँदो रहेछ क्या।
यस्तो चटक्कै मलाई
यहाँ म बाँड्दैछु, यहाँ देख्न सक्नुहुन्छ। अनि म चाहिँ अब भेनालाई होइन एकछिन, भेना आशिषको नौटङ्की सुनिस् भने त नि बेहोस हुन्छस् क्या।
निताले
पुरा पत्याउनु खालको मान्छे र नपत्याउनु खालको मान्छे हुन्छ, सुन्नुपर्ने।
म त नि होइन निता जस्तो केटी अब बिहे गरिदिन्छु होइन, 500 करोड दिन्छु होइन, बिहे गर भनेर गरिदिँदैन।
म जस्तो केटी त ल, म जस्तो केटी त मन परायो नि पाउनु नि पर्यो नि, पाउनु पर्यो नि, भाग्यमा श्री लेखेको हुनु पर्यो।
हेलो बेबी, आऊ खाना खान आऊ।
साथीहरू होइन एकदम मेरो मोड अफ गर्न आइपुग्छ हो, तर नि म बिल्कुल मेरो मोड अफ नगरिकन म यहाँ खाजा बाँड्दैछु, स्पेसल स्पेसल रामेन चाउचाउ बाँड्दैछु हो।
सब्बी डार्लिङ,
जेठा भेना, जेठा भेना, वाउ यम्मी।
तिम्रो अनुहार त कालो आयो त बेबी। सबिना,
हजुर
खै तिम्रो अनुहार हेरौँ न, तिम्रो त्यस्तो राम्रो अनुहार मलाई नदेखाउने।
यम्मी आमा मेन्दने वा बिल्कुल मेन्दने वागा। जेठा भेना आउनु न, पहिला आउनु न, म आउँदैछ।
यता देखाउन यहाँ
अनि कतिखेर गर्ने त? म तिम्रो कलको वेटमा बसेको बसेँ बसेको बसेँ, मेरो सासै जान आँट्यो त,
अनि म हामी एकदम भेना।
पल्टाएको हिस्सा देखाउन सानो सानो भइगयो।
सासै जान आँट्यो मेरो तिम्रो कलको वेटमा बस्दा बस्दा।
अनि यहाँनिर हामी चाहिँ एकदम यहाँनिर पकाउँदैछौँ साथीहरू।
अनि हो नि बेबी,
गाह्रो छ हौ एक बारको जुनीमा भ्लगिङ गर्नको लागि एउटा क्यामेराम्यानको चाहिँ आवश्यक पर्दो रहेछ क्या, जो मेरो दिदी भेना जस्तो।
कसै कसैको मन पटक्क खाएर फेरि कस्तो भएको छ भने नि मैले तिमीलाई फोन गर्दा।
साथीहरू होइन हाम्रो लिम्बू कल्चर अनुसार चाहिँ आज अब दिदीहरूलाई यहाँ बिदा दिँदैछौँ है त।
सानो दुखी दुखी यो सामान बाजे बोजूबाट आइन खेदौँ दुईजना
जेठा भेना जेठी दिदी, माइला भेना माइली,
रन्जुले चाहिँ प्यार गरेको छ।
खेदौँ भनेको खेदौँ यहाँमा हामी
माइला भेना माइली दिदी, जेठा भेना जेठी दिदी।
सेवा गरेको
सेवा गरेको बिचियाको है
ल बुढौली पनि भएन। सुँगुरको साटो, सुँगुरको साटो हो यो। अन
याक्थुङ बान्दाङ पामा थियो पर्वतेदेखि बोल्नु पर्दा यसरी छोटो दुखी खेदौँ खेदौँ भनेको
फेदोङले पानी गिर तिमी। सुँगुर हिजो अस्ति ठाडो थियो नि, त्यो चाहिँ सुँगुर सुतेर नि ऊ
र जेठी माइलीको हामी बाजे बोजूको
दुईजनाको जोइहरू पनि दुईजना छौ।
जेठी माइलीको भनौँ न ज्वाइँहरूको गल्ती के को गल्ती हो अब भनौँ
अनि जोइ बिना उनीहरू भयो।
तर कुनै धोका नदिई माइलीले त्यो राई कम्बुलाई धोका दिने होइन, बिमलाले यो कुरुम्बाङले धोका दिने होइन। त्यो
यस्तो हुँदा त फाचा जुङजुङ पो लाग्छ क्या हौ। यसरी पैसा फाचा जुङजुङ पो लाग्छ क्या हौ।
तिमीहरूको आमा कहिले जस्तो तिमीहरू कहिले हुनु होला।
लु पोखे हेना मे आशीर्वाद तानी भ्याची प्रेमसी मे आलु फेदोङले बानी।
पितेले बारेको त्यसरी फेदोङले बालिने यिनीहरूले
फेदोङ भनेको त मेरो छ नि होइन,
थाहा भयो, थाहा भयो, थाहा भयो।
पुरा जोडी पारी
त्यो अस्ति
ल
हुनु होला।
बाजेले के भन्नुहुन्छ त्यो बाबासँग यसरी फोटो देखाउनु त, फोटो यसरी देखाउनु, ऊ अङ्कलको भन्नु।
एउटाको त चिनो देखियो, माइलाको चिनो देखिएन। त्यसै र पनि फेरि फेरि देख्नु पाऊँ भनेर आशीर्वाद
अबदेखि हुन्छ।
गाइस सुँगुर चाहिँ यहाँ सुतिरहेको छ।
मैले दिँदैछु है, भाग्यमानी हुनु होला।
लु
यो के पो 7जना मामा 7जना माइजूहरूको तर्फबाट अनि बाजे बोजू सबैको तर्फबाट फेदौँ यो चाहिँ।
फेदौँ
सुँगुर सुतिरहेको छ।
सुँगुर सातवटा मारौँ भने नभ्याइनु हो।
सुँगुर सुती अब 7वटा सुँगुर मारौँ भने बोकेर लाने लग्नु सक्नुहुन्न, 8वटा 9-10वटा भयो भने गाह्रो हुन्छ भनेर यहाँ सुताएरै दिएको।
यसैमा
तिमी चाहिँ हाम्रो तर्फदेखि बोल न पऱ्यो एकछिन।
मारेमेटी बिन्ती गरेको है आज।
यसो
तिमीलाई म व्यवस्था गर्छु।
चिनो छिटो छिटो ल्याउनु पर्यो अब।
मेरो खुट्टा दुख्यो, सुत्यो मेरो खुट्टा।
राईको चिनो चाहियो है भेना बाजे बोजूलाई। लु
बहिनी टेन्सन नलिनु।
एकैचोटि डबल निकालिदिनु न चिनो, किन एउटा एउटा मात्रै? दिपेश भेना किन एउटा एउटा मात्रै, डबल निकालिदिनु चिनो एकैचोटि बरु।
हजुर
आमा
मेटी मार्ने अब
त्यहाँले भयो भने जुवा हानिहाल्छ कि
के भन्नु र, गरिब दुखीले ए छेन्वे गरिब दुखी भयौँ तिमीहरूको माउली बोजू
लुगा पनि फेरि यहीँ भयो, जे पनि आजकल मोडर्न
आज दिनु सकौँ यसैमा
लुगा
माफी माग्दै के अरे यतिमै तपाईँहरू मान्नु, चित्त बुझाउनु, चित्त नदुखाउनु, भाग्यमानी भएर
चित्त नदुखाउनु, जयहरू चित्त नदुखाउनु अरे बोजूले। अब
चित्त फेर्नु त पराउँथ्यो, तर के गर्नु,
तिनजना
बजार टेन्सन भयो।
लु ओ नातिनी पक्र, नयाँले पक्रिनु हुँदैन।
त्यसैले कुरुम्बाङ र एउटा सिक्किमे र एउटा मैमजुवाको ज्वाइँ नातिहरू पनातिहरू
यो त भेनाहरूले पक्रिँदा नि हुन्छ, तर तपाईँहरूले नै पक्रिराख्नु, राति लक्ष्मीले पक्रिनु।
अनि भरे दिनु, भरे जुवा हालिहाल्छ कि
होइन नि, म चाहिँ जैनानी भएर हिँड्यो, दिदीहरूलाई सपोर्ट गर्नु।
र चित्त कहिले दुखाएर
यी दाजु जुवा खेल्नु
होइन, भेनाहरूको भागमा परेको त भेनाहरूले नै पक्रिनु पर्छ।
चाहिँ नजानु होला।
लुगा फेराउने साथीहरू
बिमलै
भरे त दिइहाल्छ।
कहिले चित्त नदुखाउने, बिमला बिमले
होइन,
हजुर
रन्जु रन्जाङ्गे
बिचको नुहाङको
मैयाले भिडियो कल गर्यो।
भनेर म बिन्ती गर्दैछु है नानी हो।
ओइ मैयाले भिडियो कल गर्यो,
ल के अरे
ए मैले त्यसै उठान फेरि ब्याक
काटिसक्यो काटिसक्यो।
अहिले भिडियो हेरेर
गर्दै
कुराहरू हो के तिमीहरू अब भयो होइन, हगेको लिएर भन्छु अस्ति त्यही जस्तो।
डल्ले को झगडा गर्छ कि फेरि अहिले
अब के अरे नाता नातिनी आइगयो, आयो सेवा गर्यो, माउला माउली भनेर आयो दुई बहिनी, अरू बहिनी आउनु बाँकी होला।
यतै मात्रै यति
नमरी बाँचे दाइ बहिनी साँचे काले साँचे हामी बसिरहेको हामी छँदैछौँ होइन, र छँदैछौँ भन्छु।
अनि निताकोमा भिडियो बनाउँदैछु छ्यामा, यहाँ मेरोमा गर्नु ल। रन्जु लाइट बन्द गर।
त्यो जसो मैले हामी यो सबैजनाको चाहिँ नि सबैजना तिमीहरूको मामा माउली मामाहरू साथमै छ पुरा होस् भनेर चाहिँ तिमीहरूले पनि के अरे आशीर्वाद देऊ, साथै भाइ रहोस्, हामी
नानी चुप नखाउनु,
सेवा
सेवा गर। र के अरे मेरा नाता नातिनी पनि अझै कति छ, तर हामी बाँचौँ बाँच्दैनौँ त्यो थाहा छैन, भगवान्को तत्त्व आफै भनेर चाहिँ सम्झिनु, भगवान्को तत्त्व आफै
अर्को
लु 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 तेम्से नानी
भन्छु। त्यसो कति दिन अब भगवान्ले आज
खसमान यसमा जम्मा पाउनु होला भाइ।
कालले साँचेको छ, के अरे आयुले साँचेको त्यतिसम्म हामी बाँच्छौँ होला बाँचिन्जेल।
चला न हामी।
तिमीहरू पनि भाग्यमानी भएर हामी जस्तै के अरे आयुदार भएर थुप्रो थुप्रो आयुदार भएर तिमीहरू बाँची खानु होला, गरी खानु होला।
अन्त सरसामान यही छ, काग्रो भने पनि भोसी
यहीँ छ, यहाँ
यो सब कुरा
भने पनि सुँगुर पनि अघि यही थियो, अघि थियो।
सबै यहीँ।
अनि यहाँनिर हाँडाबाट थाल भने पनि, खाट भने पनि, लुगा भने नि, फाटा भने पनि, सुन भने चाँदी भने, यति नै।
कुखुरा पनि दिउँ सबै।
ल अब उहाँले कुरा बुझिहाल्नुभयो। आलु तेम्से
तेम्से छैन कुरा
ल पैसा टिपौँ छिटो।
त्यसो के गर्नु
जहिले नदिनु है।
हामी त जुवाको
ज्वाइँले दिनुपर्छ, ज्वाइँले गर्दा त दिएको, दिएन हुँदा कहाँ दिन्छ?
अनि हाम्रो पो रहेछ
मे भयो रब्जोक भए पुरै जोइ होइन बिमला रे नि, जोइबाले हान्दै तेम्से भए बनको बिमला।
ठिक
त्यसै गरी मन कहीँ मन नदुखाइ, मन नदुखाइ।
दाजु र अगाडि पर्यो। अब ढिलो भइसक्यो, मैले ढोकेर
चिया खाइसक्नुभयो?
एकदम जाने कार्यक्रम अब दिदी भेना जानु आँट्नु भएको छ। खै यता है डल्ले, ऊ भेनालाई सेवा गर, भुइँसरी सेवा गर, चेलीमा पनि गर।
राम्ररी सेवा गर्नु एकदम। सबैजना जानु अब रेडी हुँदै हुनुहुन्छ हो, भित्र हुन्छ। लु रन्जु छिटो।
अब यसो यसो बस्नु खायौँ।
ल
साली तिमीलाई छुनु मन परेको छैन, के गर्नु पर्यो?
अलिकति अलिकति काम गर्नु।
लु
भाइजू
लु मामा बस्नु है।
के भन्छ?
ल
ल ल
लु बजु,
बाटोघाटोमा केही नहो, भाग्यमानी हुनु।
हुन्छ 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 नि। ल मामा हामी चाहिँ लाग्यौँ। ए ल ल
रुनु त नथाल्नु है। लु उयो झोला
किन रुने हो? रुने चलन नै हुँदैन।
राखै पर्छ।
ल एउटा भेना।
बोक्नु एकछिन है, सामानहरू म हेर्छु है। भेना तल्लो बाटो जाउँ म, यता तलदेखि। लु जाउँ न त, त्यतैदेखि गयो सबै। ल कहाँ चाहिँ भएन, यतिको सम्म बाटो चाहिँ नि पाइँदैन ल फेरि।
यति गरेपछि नि भान्जी यही टाढो बनाउनु पर्छ यो घर, यति रोड।
अब सार्नुपर्छ पछि।
त्यसो गर भने चाहिँ
ल लु नुहाङ राम्ररी जाऊ ल। ल ल लु राम्ररी जाऊ ल।
माया गरेर सामान हकार।
ल
अब के गर्नु
हो हो
लु मामालाई हकार।
सेवारो गर मामालाई नुहाङ।
सेवारो गर।
मामा सेवारो आमा सेवारो गर भान्जा भन।
खोइ सेवारो।
यो माथि
गर्थ्यो। लु चेलीमालाई पनि सेवारो गर। ल
कुन थाल्ने भने
यो बिटु हो नि त, बिग्रिन्छ त्यो बेलासम्म, बिटु बिग्रिन्छ।
यो त अब
यो काट्नु मामा।
माथि नै दिउ न।
माथि शुक्लाले खुवाउँदैन त्यहाँ दिनु नि।
ल दिपेश भेना सेवारो। लु एकछिन है, भेना कहाँ पस्नु ने? लु राम्ररी जाऊ है। ल होइन लु
रुनु न अब, किन रुनु?
लु राम्ररी जाऊ,
ल लु बस लु।
नम्बर पठाइदिएको छु है त्यहाँनिर। ल मैले भन्नु आँटिरहेको थिएँ। यति यता हाम्रो भेना पस्नु भएको छैन। दिपेश भेनालाई याद सम्झेर चाहिँ मेरो धरधरी आँसु आउँछ जस्तो छ। तपाईँलाई सम्झेर धरधरी रुन्छु होला।
नाति त भए पनि अरू नभए पनि आउला, एकछिन सघाउनु। के काम पऱ्यो भने भन, भेनामा सघाउनु पठाउँछु।
ल
म त आउँदिनँ अब तिम्रो त। अह
तँ आइज भेनालाई छोडेर।
तिमीले ल बिदाई जाऊ ल साथी।
लु जानु ल भाइ, कुरा गर्दै गर। ल बाई, ल बाई, ल बाई। जेठा भेना
सुन्दैन।
सुने। ल बाई।
अनि हामीसँग जाने भन्दै थियो चलेर नि।
डल्ले पनि जाने? गाडीमा ल्याइ पठाउँ? चेलीमा जाँदैन नि त नि,
क्यारीमा
अब भोलि पर्सि जाउँ ल।
रुन्छ, सिक्किम पो जान्छ अरे। फेरि चेलीमा क्या छ पद?
आजलाई मेरो भिडियो यहीँ अन्त्य गर्छु। I hope तपाईँहरू मेरो भिडियो हेरेर थोरै भए पनि इन्जोय गरिराख्नु भएको छ होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अन गर्न नबिर्सिनु होला अनि मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
ल बाई जेठा भेना।
Thank you so much for watching everyone. Keep supporting. Bye bye.